मकै खेती त अब प्रायः जसो सबै ठाउँमा हुन्छ, आफूले उत्पादन गर्ने खाने।
हजुर।
यो आलु त अब हामीले खाने भन्दा पनि हामीलाई अरूलाई पुर्याउने, सबैलाई चखाउने यो नौलो जात हो आलु।
हजुर।
यो आलुको उत्पादनको लागि अब वडा कार्यालय, नगरपालिकाले हामीलाई आधुनिक मेसिन, उन्नत जातको बिउ र यो आलुमा यहाँ प्रयोग हुने अब राम्रो खालको औषधिहरू दिएर अब त्यो भिटामिनहरू छर्केर राम्रो उत्पादन गर्न पाए सस्तो आलु पनि बेच्न पाइन्थ्यो।
हजुर।
किसानहरूले अरू ग्राहकहरूले सस्तो आलु खान्थे।
हजुर।
अब यहाँ त अब विषादी हाम्रो केही किरा लागे, रोग लागेमा अब विषादी छैन, औषधि केही छैन। अब जस्तो रोप्ने त्यस्तै फल्छ। अब त्यो फलेको आलुले उत्पादन कम छ।
हजुर।
अब यसमा अब यो आलु उत्पादन बढाउन पर्छ भन्ने अब कसैले आएर हामीलाई यो गर्न पर्छ भन्ने हामीलाई केही सल्लाह सुझाव दिएको छैन, तालिम दिएको छैन।
हो हो।
परम्परागत रूपले हामीले रोपिन्छ आलु।
हो, भनेपछि तपाईँहरूलाई तालिमको आवश्यकता चाहियो।
अहिलेसम्म कुनै त्यस्तो तालिम छैन, तालिमको आवश्यकता चाहियो।
हजुर हजुर हजुर। यो भनेपछि अहिले यो सिजनमा चाहिँ बेमौसमी लगाउनु भएको छ होइन?
हजुर,
त्यो पनि अब साउनको अन्तिमसम्म सकिने हो यो।
सकिन्छ साउनको अन्तिममा।
भनेपछि अब मौसमी चाहिँ कहिले लगाउनुहुन्छ, कहिले उत्पादन गर्नुहुन्छ?
होइन, हाम्रो लागि यो रमुवाको लागि त मौसमी चाहिँ हो,
हजुर हजुर हजुर।
यो मौसमी हो। तपाईँहरूको औलको हिसाबले त अब लेखको हिसाबले मौसमी हो, औलको हिसाबले बेमौसमी। अब औलोमा भन्दा यो लेखमा मात्र हुने जात हो। हाम्रो त यही आलु उत्पादन हो, यही आलु उत्पादनले खाने हो। अब अरू खाने केही छैन, मकै छैन, अरू केही छैन।
हजुर हजुर हजुर। त्यही आलुले
यही आलु उत्पादन अहिले अब असिनाले खाइदियो।
भनेपछि लगभग 60-70 घरको हाराहारीमा चाहिँ उत्पादन हुन्छ यो सबैको घरमा।
घरमा खाने त अब 130 घर सबैले रोप्छन् नि यहाँ त।
रोप्न त ए भनेपछि रोप्ने भयो क्यारे होइन?
रोप्न सबैले रोप्छन्, तर व्यावसायिक ढङ्गले गर्ने त्यस्तै 70-80 घर छन्। भन्छ हामीलाई अब नगरपालिकाले उन्नत जातको बिउ उपलब्ध गराइदियोस्, यो आलुमा छर्किने भिटामिन औषधिहरूको उपलब्धता गराइदियोस् र अर्को तालिम, अलि राम्रो खालको तालिम र हाम्रो यो माटो परीक्षण गर्ने मेसो मिलाइदिने हो।
हजुर। हजुर। हजुर।
अब त्यही हो।
धन्यवाद दाइ। ल।